के तपाईँको दाँतमा पनि यस्तै ग्याप भएर तनावमा हुनुहुन्छ? अनि अर्को कुरो, मेरो ग्याप चाहिँ सुरुमा सानो थियो, त्यसपछि बढ्दै गएको छ, यो के भएको होला भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ र हाम्रो क्लिनिकमा धेरैजना त्यसरी आइराख्नुहुन्छ होइन। र म सोध्छु क्या, तपाईँको ग्याप चाहिँ पहिले यत्रै थियो कि अथवा चाहिँ अहिले बढ्दै गएको हो कि के हो भनेर सोद्धाखेरि धेरैजनाले के भन्नुहुन्छ भन्दाखेरि मेरो ग्याप चाहिँ सुरुमा सानो थियो, अहिले चाहिँ ठुलो भयो, खै किन हो भनेर चाहिँ ट्रिटमेन्ट गर्न आउनुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई ग्याप किन हुन्छ र ग्याप किन बढ्छ होइन, यसको रोकथाम कसरी गर्न सकिन्छ र के सबैको ग्याप चाहिँ सुरुमा सानो हुँदाखेरि पछि बढ्दै जान्छ त ट्रिटमेन्ट नगर्दा, आज चाहिँ म तपाईँलाई यसबारेमा जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँको दाँतमा पनि ग्याप छ र यसको लागि के गर्ने भनेर सोचिराख्नु भएको छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुनी यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। धेरै लामो समयपछि म फेरि भिडियो लिएर उपस्थित भएको छु होइन। बिचमा अलिक त्यस्तै भयो, फेरि काम परेर मैले चाहिँ भिडियो सुट गर्न पाइरहेको थिइनँ। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ दाँतमा ग्याप किन बढ्दै जान्छ त्यस बारेमा चाहिँ जानकारी दिन उपस्थित भएको छु होइन। दाँतमा ग्याप किन हुन्छ यस बारेमा चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु, हेर्नुभएको होला। हेर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्टमा गएर होइन तपाईँले हेर्न सक्नुहुन्छ है त। दाँतमा ग्याप भनेर मैले एउटा फोल्डर बनाएर राखेको छु, त्यहाँनिर हेर्न सक्नुहुन्छ। र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म केही भिडियोहरू देखाउने छु र सबैमा यही केस लागु हुन्छ, यही कुरा लागु हुन्छ भन्ने छैन। यो एउटा चाहिँ तपाईँहरूलाई जानकारीको रूपमा मात्रै प्रस्तुत गर्न खोजेको हो है त। तपाईँको दाँतमा के समस्या छ, तपाईँलाई के गर्दा ठिक हुन्छ, यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डक्टरसँग चाहिँ चेकअप गराएर सल्लाह लिनुपर्ने हुन्छ। सो अब भिडियोलाई सुरु गरौँ है त। सर्वप्रथम कुरा गरौँ ग्याप किन हुन्छ होइन। छोटकरीमा भन्दाखेरि ग्यापको धेरै कारणहरू हुन्छ। बिचमा तपाईँको चाहिँ एउटा सानो एक्स्ट्रा दाँत पलाएर, कसैको दाँतको साइजै सानो भएर, कसैको ज ठुलो भएर होइन, लगायत धेरै कारणहरू हुन्छन्। त्यतातिर नजाउँ, पहिलेको भिडियो हेर्नु होला। आज चाहिँ मेन हामी कुरा गर्न गइरहेको चाहिँ के हो भन्दाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ के हुन्छ भन्दाखेरि हाम्रो यो ओठको मुनि एउटा मासु हुन्छ है त। म यहाँ पेसेन्टको देखाउँछु। यो मासुलाई चाहिँ होइन, अब यो सबै मासु नै हो हुनु चाहिँ, तर स्पेसली ओठको मुनि हाम्रो गिजासँग जोडेको एउटा मासु हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ फ्रिनम भन्छ। अब यो अगाडिको भाग भएको भएर यसलाई चाहिँ लेबियल फ्रिनम भन्छ होइन। अब यो चाहिँ प्रत्येक मान्छेको फरक हुन्छ होइन। कसैको सानो हुन्छ, कसैको लगभग लगभग नभएको जस्तै हुन्छ, कसैको चाहिँ एकदमै ठुलो हुन्छ। आज चाहिँ म तपाईँहरूलाई डिफ्रेन्ट थिकनेस भएको केसको भिडियो देखाउनेछु है त। सो यो फ्रिनम अथवा यो मासुले के गर्न सक्छ भन्ने कुरा हुन्छ। अब यहाँनिर चाहिँ तपाईँले यो केसमा हेर्न सक्नुहुन्छ होइन, उहाँको चाहिँ ग्याप छ तर मासु चाहिँ सानो छ होइन, त्यो फ्रिनम चाहिँ सानो छ। सो यस्तो केसमा चाहिँ खासै ग्याप चाहिँ बढ्दै जाँदैन होइन, ग्याप जस्तो छ त्यो पछिसम्म त्यस्तै नै रहिराखेको हुन सक्छ होइन, तर ग्यारेन्टी भन्न सकिँदैन, बढ्न पनि सक्छ होइन। तर अर्को केस हेर्नुहोस् यहाँ होइन, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ उहाँको चाहिँ ग्याप के भएको छ, ठुलो भएको छ। अब यो ग्याप किन ठुलो भयो त भन्दाखेरि त्यही लेबियल फ्रिनमकै कारणले गर्दाखेरि। अब यहाँ ओठ उठाएर देखाउँछु, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ उहाँको मासु के भएको छ त, मोटो भएको छ अथवा भनौँ मोटो छ होइन। त्यो मोटो फ्रिनमले गर्दाखेरि चाहिँ दाँतहरू अपार्ट मतलब छुट्टिँदै गइरहेको छ। उहाँले पनि मलाई के भन्नुभयो भन्दा मेरो चाहिँ पहिले सुरुमा सानो ग्याप थियो डाक्टर साहब होइन, अहिले चाहिँ धेरै बढ्दै गयो भनेर चाहिँ भन्नुभयो होइन। सो किन त भन्दाखेरि यहाँनिर तपाईँले स्पष्ट हेर्न सक्नुहुन्छ त्यो फ्रिनम चाहिँ मोटो भएपछि हामी बोल्छौँ, खान्छौँ, यसो गर्दाखेरि के हुन्छ भने सर्टेन मुभमेन्टहरू भइरहेको हुन्छ र तन्किने स्ट्रेचिङ भइरहेको हुन्छ, जसले गर्दाखेरि दाँतहरू चाहिँ फाटिँदै जाने चान्स हुन्छ है त। यो चाहिँ मैले तपाईँहरूलाई सिम्पली बुझ्ने भाषामा बुझाउन खोजेको होइन। अब अर्को कुरो भनेको चाहिँ दुईटा दाँतको बिचमा यो एउटा डल्लो पनि हेर्न सक्नुहुन्छ होइन। त्यो ओठ मुनिको फ्रिनम मासु अनि गिजासम्म मोटो भएर दुईटा दाँतको बिचमा पनि डल्लो भइसकेको छ।
यसले गर्दाखेरि पनि के हुन्छ भने यो फाइब्रस हुन्छ होइन, एकदमै कडा हुन्छ होइन, अरू गिजाति भन्दा त्यो चाहिँ एकदमै बढी के भन्ने बलियो हुन्छ क्या। यसले चाहिँ दाँतलाई चाहिँ छुट्याइदिन्छ। त्यसैले गर्दाखेरि चाहिँ दाँतहरूको बिचमा जुन सानो ग्याप हुन्थ्यो त्यो ग्याप चाहिँ पछि पछि बढ्दै जान्छ होइन। अब योभन्दा पनि तपाईँलाई अर्को केस देखाउँछु। अब यो केस हेर्न सक्नुहुन्छ, यहाँनिर के छ भन्दाखेरि उहाँको दाँतमा पनि ग्याप भएको छ होइन। अघिको फ्रिनम याद गर्नुहोस् कति सानो थियो, त्यसपछि अलिकति ठुलो, त्यसपछि यो हेर्नुहोस् कत्रो ठुलो छ होइन। अचम्म लाग्यो होला होइन। एकचोटि तपाईँ पनि आफ्नो फ्रिनम गएर हेर्न सक्नुहुन्छ, ऐनामा गएर यो ओठलाई उठाएर हेर्न सक्नुहुन्छ कत्रो छ भनेर होइन। अब ग्याप छैन भने त टेन्सन भएन, जसको ग्याप छ गएर हेर्न सक्नुहुन्छ है त, जज गर्न सक्नुहुन्छ आफूले पनि थोरै। अब यो केसमा चाहिँ के भयो भन्दाखेरि उहाँको ग्याप सेम अघि भने जस्तै सुरुमा कम थियो अरे, पछि बढ्दै गयो होइन। अब उहाँको चाहिँ ओठ उठाएर हेर्दाखेरि चाहिँ यो फ्रिनम चाहिँ धेरै थिक भएको पाइयो, धेरै नै हो कि होइन भन्नुहोस् त होइन। यो थिक भएको भएरै उहाँको चाहिँ ग्याप चाहिँ बढ्दै गएको, यसको कारणले गर्दाखेरि नै सुरुमा सानो ग्याप पछि ठुलो हुँदै गएको होइन। अझ अस्ति एउटा केस कस्तो भयो भन्दाखेरि जस्तै फ्रिनम धेरै थिक भएर अनि उहाँले चाहिँ ट्रिटमेन्ट गर्नु भएन होइन, अनि दाँत धेरै टाढा टाढा गइसकेर एउटा सिङ्गो दाँतै अट्ने स्पेस भइसकेको थियो क्या होइन। म यहाँ एउटा सानो भिडियो राखिदिनेछु होइन, तपाईँले हेर्न सक्नुहुन्छ। ग्यापकै कारणले गर्दाखेरि एक्स्ट्रा दाँत राख्नु पर्यो क्या होइन। कहिलेकाहीँ त्यस्तो सिचुएसनहरू आउन सक्छ। सो अब यहाँनिर चाहिँ हामी के कुरा गर्न खोजिरहेछौँ भन्दा उहाँको यो फ्रिनम चाहिँ कति मोटो छ, बाक्लो छ, थिक छ, अनि दाँतहरूको बिचमा जुन गिजा छ त्यसमा पनि एउटा डल्लो पलाएको छ। यसले गर्दाखेरि दाँतमा ग्याप थियो र बढ्दै गएको होइन। अब तपाईँलाई आज अचम्म पनि लाग्यो होला यस्तो नि हुन्छ र भनेर होइन। सो हुन्छ र यसको लागि के गर्ने भन्ने कुरा आउँछ। त्योभन्दा नि पहिले अर्को कुरा म तपाईँलाई यो जोड्न चाहन्छु, त्यो के हो भन्दाखेरि जस्तै कसैले तार लगाएको हुन्छ अथवा चाहिँ अलाइनर गरेको हुन्छ अथवा चाहिँ दुईटा सेपरेट क्राउन गरेको हुन्छ, तर पछि फेरि ग्याप भएको हुन्छ होइन। मेरो त पहिले ग्याप थियो अनि मैले ट्रिटमेन्ट गराएको थिएँ अनि फेरि ग्याप भयो, ग्याप थियो मैले चाहिँ क्राउन लगाएँ अनि फेरि ग्याप भयो, त्यस्तो त नहुनु पर्ने, किन भयो भन्दा यही कारणले जसको फ्रिनम ठुलो हुन्छ, मोटो हुन्छ, बाक्लो हुन्छ, उहाँहरूको ग्याप हुने चान्स म्याक्सिमम हुन्छ। बुझ्नुभयो नि होइन। तार लगाइसकेपछि त ठिक हुने रहेछ, अरू त केही पनि फरक पर्दैन होला भनेर सोच्नु भएको छ भने त्यो सोचलाई त्याग्नुहोस्, नभए फेरि पछुताउनुपर्छ, खर्च र दुःख हुन्छ डबल होइन। अब के गर्ने त होइन, ट्रिटमेन्ट के हो त भन्दाखेरि अघिदेखि मैले दाँतको ग्याप बढ्ने मुख्य कारणै के भनिरहेको छु त, यही मासु हो। सो यसलाई के गर्नुपर्ने हुन्छ त, काटेर फालिदिनु होइन। यसलाई काटेर फाल्दाखेरि के हुन्छ अथवा दुख्छ कि दुख्दैन भन्दाखेरि सबभन्दा पहिलो कुरा गरौँ, दुख्छ कि दुख्दैन भन्दाखेरि दुख्दैन होइन। यो मासुलाई चाहिँ नदुख्ने सुई लगाएर गरिन्छ, थोरै डिस्कम्फर्ट चाहिँ हुन्छ होइन, तर त्यति साह्रो अप्ठ्यारो चाहिँ हुँदैन होइन, मतलब एकदमै दुख्ने गाह्रै हुने चाहिँ हुँदैन। सो सुई लगाइन्छ लट्याएर अनि बल्ल यो मासुलाई काटिन्छ। मासुलाई काटिसकेपछि कस्तो देखिन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यो मासुलाई काटेर टाका लगाइन्छ है त। टाका लगाइसकेपछि के भयो त, यो ओठ चाहिँ फ्री भयो क्या, नभए के हुन्थ्यो तलको यो गिजासँग, तल भन्नाले त्यही माथिकै दाँतको वाला क्या, ओठभन्दा यो तल भयो नि त, ओठ र गिजाको जुन कनेक्सन थियो त्यो कनेक्सन चाहिँ टुट्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको दाँत तार लाएर मिलाउनुहोस् अथवा अलाइनर लाएर मिलाउनुहोस् अथवा भेनियर अथवा सेपरेट क्राउन लाएर मिलाउनु भएको छ भने पनि दाँत चाहिँ छुट्टिँदैन, मतलब फाटिँदैन फेरि, नभए तपाईँको चाहिँ फेरि पनि फाटिँदै जाने हुन्छ होइन। सो यो फ्रेनमलाई हटाउने सर्जरीलाई फ्रेनेक्टोमी भन्छ। फ्रेनेक्टोमी गर्नुपर्ने हुन्छ। फ्रेनेक्टोमी गरिसकेपछि लगभग ढुक्क भइन्छ होइन। त्यही पनि तपाईँले चाहिँ बुझेर गर्नुपर्ने हुन्छ। राम्रो दक्ष योग्य डक्टरसँग, पेरोडोन्टिस्टसँग गराउँदा झन् राम्रो, नभए डेन्टल सर्जनहरूसँग पनि गराउन सक्नुहुन्छ होइन। त्यो गराइसकेपछि तपाईँको चाहिँ दाँतमा ग्याप फेरि हुने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ।
होइन, हुँदै हुँदैन त म भन्दिनँ, अब अरू धेरै कारणहरू हुन्छन् ग्यापको होइन। तर जसको यो फ्रिनम धेरै मोटो बाक्लो हुन्छ होइन, त्यो मान्छेभन्दा चाहिँ धेरै नै तपाईँको चाहिँ कम हुन्छ होइन, त्यो चाहिँ स्योर हो होइन। सो अब के दाँतमा ग्याप हुँदैमा सबैको यो फ्रिनम चाहिँ काट्नै पर्छ भन्दाखेरि पर्दैन। मैले अघि नै सुरुमा पनि एउटा फोटो देखाएको थिएँ होइन, यहाँ फेरि पनि राखिदिन्छु, हेर्न सक्नुहुन्छ। अब उहाँको ग्याप छ तर फ्रिनम चाहिँ त्यति बाक्लो छैन र माथि छ के, तल छैन झरेको होइन। सो उहाँलाई चाहिँ सर्जरी गर्न जरुरी छैन होइन। कसै कसैलाई चाहिँ जरुरी हुन्छ जसको चाहिँ मोटो हुन्छ, स्पेसली ओठबाट तपाईँको चाहिँ गिजासम्म अथवा दाँतको बिचसम्म पुगेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो सर्जरी चाहिँ जरुरी हुन्छ होइन। स्टिल तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, आफ्नो नजिकै रहेको डक्टरसँग गएर होइन सल्लाह लिन सक्नुहुन्छ होइन। अब यो गर्न खर्च कति लाग्छ भन्ने कुरा आउला होइन। अब यो चाहिँ त्यति धेरै महँगो पर्दैन, क्लिनिक हेरी हेरी होइन, अब कुन मेथडले गरेको छ त्यो अनुसारले पर्छ होइन। 5,000, 10,000, 15-20 हजारसम्म पर्न सक्छ, त्योभन्दा धेरै महँगो चाहिँ पर्दैन होइन। त्योभन्दा धेरै महँगो कुनै ठाउँमा लिइराखेको छ भने हाम्रो क्लिनिक आउन सक्नुहुन्छ होइन। अनि अब यो मासुलाई चाहिँ म काट्दिनँ, मलाई त डर लाग्यो होइन, के हुन्छ what next भन्दाखेरि ग्याप बढ्दै जान्छ त मैले भनेँ। ग्याप यति बढ्दै जान्छ कि तपाईँको चाहिँ एउटा एक्स्ट्रा दाँत पनि अट्ने अवस्था आउँछ र तपाईँलाई झन् नराम्रो लाग्न सक्छ र दाँत राख्दाखेरि चाहिँ होइन ब्यालेन्स मिल्दैन र एक्स्ट्रा दाँत राख्नुपर्ने हुन्छ होइन। त्यतिखेर चाहिँ एउटा एक्स्ट्रा दाँतको खर्च लाग्ने भयो क्या तपाईँको, एउटा कुरो त्यो भयो। अर्को कुरो भनेको दाँत राख्दाखेरि दाँतको चाहिँ तपाईँको मिड लाइन मिल्दैन, स्माइल डिजाइन भन्छ नि, त्यो चाहिँ मिलाउन चाहिँ गाह्रो हुन्छ। अनि अर्को कुरो भनेको चाहिँ यहाँनिर यो भिडियो हेर्न सक्नुहुन्छ, उहाँको चाहिँ त्यो मासु नकाटेको भएर अथवा सर्जरी नगरेको भएर दाँतहरूको ब्यालेन्स बिग्रिँदै गयो होइन, झन् दाँतहरू हल्लिँदै गयो, अरू दाँतलाई पनि असर गर्दै गयो होइन। अब उहाँलाई चाहिँ के भयो त, गाह्रो भयो नि त होइन, छेउको दाँतहरू पनि हल्लियो, अब उहाँलाई नक्कली दाँत राख्नु पर्यो भने पनि गाह्रो, हल्लेको दाँतमा ब्रिज राख्न गाह्रो, क्राउन राख्न गाह्रो होइन। अब उहाँलाई चाहिँ खर्चिलो ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो भनेको चाहिँ सानो बच्चामा होइन, सानो बच्चाहरू भनेको चाहिँ मैले अस्ति नै एउटा भिडियो बनाएको थिएँ, अग्ली डक्लिङ स्टेजवाला भनेर एउटा भिडियो थियो, हेर्नु भएको छ कि छैन। जस्तै 8-9 वर्ष 10 वर्षको उमेरमा चाहिँ के हुन्छ भने बच्चाको दाँतमा ग्याप हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो बच्चाको दाँत कसरी हो भनेर तपाईँलाई चिन्न गाह्रो हुनसक्छ, हामी त फ्याट्टै चिन्छौँ। यहाँनिर दाँतको चाहिँ यो इन्साइजल एजमा हेर्नु भने यस्तो आरा जस्तो देखिनुहुन्छ, यस्तो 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 गरेको, त्यो चाहिँ बच्चा बेलाको। र यस्तो बेलामा चाहिँ दाँतमा ग्याप छ र मासुको फ्रिनम चाहिँ अलिकति ठिकठिकैको छ भने चाहिँ सर्जरी गर्ने कि नगर्ने भन्दा नगर्ने। किन भन्दाखेरि दाँत उम्रिसकेपछि तपाईँको त्यो बच्चाको दाँत चाहिँ मिल्न पनि सक्छ होइन, त्यसैले हतार चाहिँ नगर्ने होइन। तर पछि तपाईँ चाहिँ अब एडल्ट भइसक्नु भएको छ, 16-17 वर्ष कटिसक्नु भएको छ र ग्याप बढ्दै गइरहेको छ र मासु चाहिँ धेरै नै मोटो छ भने चाहिँ सर्जरी गर्नुपर्ने हुन्छ, सर्जरी गर्दा चाहिँ राम्रो हुन्छ। भनेपछि हामीले चाहिँ दाँतमा ग्याप भयो भने के के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सर्वप्रथम चाहिँ चेकअप गराउनु पर्यो। मासु मोटो छ भने मासु काटेर फाल्नुपर्ने हुन्छ। अब ब्रेसेस अलाइनर क्राउन गर्दाखेरि गर्नुपर्छ कि पर्दैन भन्नुहुन्छ भने यस्तो मासु छ भने चाहिँ यसलाई चाहिँ फ्रेनेक्टोमी गरेकै राम्रो। नगर्दा के हुन्छ, फेरि ग्याप बढ्दै जान्छ, तपाईँले ब्रेसेस लाए पनि पछि फेरि ग्याप बढ्दै जान्छ। सो तपाईँले चाहिँ फ्रेनेक्टोमी चाहिँ गर्दा राम्रो होइन, डराउनु पर्दैन। तपाईँको चाहिँ नदुख्ने सुई लगाएर गर्ने हो, तपाईँको चाहिँ केही मिनटको प्रोसिजर हो, तपाईँको 5-10 मिनट होइन, धेरै लाग्यो तपाईँको आधी घन्टा होइन, त्योभन्दा धेरै लाग्ने प्रोसिजर चाहिँ होइन, एकदमै छिटो हुन्छ र टाँका लगाउनु पर्ने हुन्छ र तपाईँले औषधि खानुपर्ने हुन्छ। अब त्यो गरिसकेर अब थोरै अब यहीँनिर गर्ने भएको भएर टाँका लगाएको भएर अलिकति 1-2 दिन बोल्न थोरै अप्ठ्यारो जस्तो हुनसक्छ, थोरै डिस्कम्फर्ट हुनसक्छ, त्यति मात्रै हो होइन। अब यसको मतलब पुरै बिदै लिएर बस्नुपर्छ भन्ने चाहिँ छैन होइन। अब स्पेसली अब शनिबार आइतबार बिदा हुने भएको भएर तपाईँहरूले चाहिँ यस्तो ट्रिटमेन्ट गर्नु छ भने फ्राइडेतिर गर्न सक्नुहुन्छ होइन, नभए अरू बार पनि गर्न सकिन्छ, गर्ने नमिल्ने चाहिँ होइन। त्यस्तो धेरै टाइम पनि लाग्दैन र धेरै पोस्ट अपरेटिभ समस्या पनि हुँदैन है त। सो यदि तपाईँको दाँतमा चाहिँ ग्याप छ भने होइन, तपाईँले चाहिँ डक्टरकोमा गएर चाहिँ चेकअप गराउन सक्नुहुन्छ। एकचोटि आफैले पनि रफली हेर्न सक्नुहुन्छ, मैले अघि भिडियोमा देखाइहालेँ होइन। कसैको फ्रेनल एट्याचमेन्ट कम हुन्छ, म्युकोसल धेरै टाइप हुन्छ, म्युकोसल हुन्छ, तपाईँको जिन्जाइभल हुन्छ होइन, इन्टरडेन्टल हुन्छ, धेरै टाइपको हुन्छ नि। तर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सिम्पली ओठ उठाउँदाखेरि त्यो मासु कतिको बाक्लो छ होइन, पातलो छ कि बाक्लो छ, त्यति हो। त्यो हेरेर तपाईँले आफूले अलिकति अनुमान गर्न सक्नुहुन्छ। बाँकी भनेको चाहिँ डक्टरकोमा गएर सल्लाह लिनु होला है त। अरू त खासै केही मैले छुटाएको जस्तो चाहिँ लागिरहेको छैन। यदि स्टिल तपाईँहरूलाई केही डाउटहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला। र भिडियो धेरै लामो भइसक्यो, भिडियोलाई चाहिँ टुङ्ग्याउनु पर्ला। यतिखेरसम्म यो भिडियो हेरिदिनु भएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने के गर्नु पर्यो त, यो भिडियोलाई लाइक गर्नु पर्यो र साथीभाइहरूमा सेयर गर्न चाहिँ नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।